हाम्रो सरकारको भनौँ न हाम्रो पार्टीको नेतृत्वको पनि के छ भने भ्रष्टाचार गर्न पनि हुँदैन, गर्न दिनु पनि हुँदैन भन्ने छ हैन। अब त्यसलाई त्यो चाहिँ अब व्यवहारमा कार्यान्वयन गर्नको निम्ति अहिले अब
जनताले राहत महसुस गर्न नसकेका विषयवस्तुका कारणले जनताले चाहिँ होइन सरकारले त धेरै राम्रो काम गरेन, गरेको भए हाम्रो जीवन किन बदलिएन भन्ने प्रश्न पनि गरेका छन्।
जथाभावी चाहिँ पार्टीको चाहिँ सचिवालय र स्थायी समितिका चाहिँ कोही पनि सदस्यहरू र पार्टीका चाहिँ कुनै पनि तहका चाहिँ कमरेडहरूले चाहिँ बोल्ने अधिकार छैन।
अब पार्टी नै हैन सरकार नै भ्रष्टाचार भन्ने खालको छ नि त, त्यसको अन्त्य गर्नुपर्छ र ठोस ठोस रूपमा कहाँ भएको छ त्यसलाई कारबाहीको दायरामा ल्याउने। यो एमसीसीलाई लागू गर्न बित्तिकै राष्ट्रघात हुने, नगर्न बित्तिकै पुरै घाटा हुने आर्थिक हिसाबले भन्ने दुई अति छ नि बाहिर, त्यो अतिलाई पार्टीले एउटा धारणा बनाएर हैन, कमिटी जस्तो पार्टीमा एउटा एजेन्डा बनाएर कमिटी बनाएर आधिकारिक धारणा बनाएर अब के हो
त्यो हाम्रो चाहिँ छिमेकीसँगको सीमा विवादको सम्बन्ध तीन तरिकाले चाहिँ हल गर्नुपर्छ। एक चाहिँ राजनैतिक, कूटनीतिक, राजनीतिक र जनस्तरबाट।
लाई त्यसलाई क्षेत्राधिकार दिने भन्ने एउटा विषय भयो। अनि त्यसपछि अब महिला सम्बन्धी सबै अहिले राखेर चारवटा टिमले राख्यो कि अब जस पार्टीका सबै तहमा अब 33% अब बनाउनु पर्छ हैन। त्यसपछि त्यो न्यूनतम हो, फेरि 33% भनेको न्यूनतम। अनि त्यसपछि प्रत्येक कमिटीमा अध्यक्ष र उपाध्यक्ष अब त्यो चाहिँ बनाउनु पर्छ अब हैन। हजुर हैन, नीतिगत भ्रष्टाचार भनेको यस्तो हो, अब तल जस्तो हामी सङ्घीयताको अभ्यास गर्दैछौँ नि त, त्यसो गर्दाखेरि अब स्थानीय तह अब सबै सरकार, हामीले त अब हाम्रो सरकारको भनौँ न हाम्रो पार्टीको नेतृत्वको पनि के छ भने भ्रष्टाचार गर्न पनि हुँदैन, गर्न दिनु पनि हुँदैन भन्ने छ हैन। अब त्यसलाई त्यो चाहिँ अब व्यवहारमा कार्यान्वयन गर्नको निम्ति अहिले अब सानातिना घटनाहरू छिटपुटलाई अब तिललाई पहाड बनाउने पनि छ नि त, त्यसलाई अब हामीले त्यसको अन्त्य गर्ने र कहाँ कहाँ भएको छ त हैन। एकजना मान्छेले कतै त्यस्तो गर्न बित्तिकै अब सिङ्गो अब पार्टी नै हैन सरकार नै भ्रष्टाचार भन्ने खालको छ नि त, त्यसको अन्त्य गर्नुपर्छ र ठोस ठोस रूपमा कहाँ भएको छ त्यसलाई कारबाहीको दायरामा ल्याउने भन्ने कुरा
तपाईँको समूहले एमसीसीको चाहिँ के निष्कर्ष निकालेर टिपोट गरेछ डायरीमा भोलि प्रेजेन्ट गर्नलाई?
हाम्रो गरिसक्यो, मैले त गरिसकेँ, मैले आज गरिसकेँ।
आज गर्नुभयो, आजै गरिसक्नुभयो। के गर्नुभयो त्यहाँ चाहिँ?
त्यो चाहिँ अब जो अहिले आएको छ नि, अब यो एमसीसीलाई लिन बित्तिकै पुरै राष्ट्रघात हुने एउटा हैन, नलिन बित्तिकै अब दुई अति छ, त्यो अति हुनु हुँदैन। र त्यो भनेको जस्तै एउटा चाहिँ भनेको जस्तै एउटा राष्ट्र यो एमसीसीलाई लागू गर्न बित्तिकै राष्ट्रघात हुने, नगर्न बित्तिकै पुरै घाटा हुने आर्थिक हिसाबले भन्ने दुई अति छ नि बाहिर, त्यो अतिलाई पार्टीले एउटा धारणा बनाएर हैन, कमिटी जस्तो पार्टीमा एउटा एजेन्डा बनाएर कमिटी बनाएर आधिकारिक धारणा बनाएर अब के हो सैन्य, अब सैन्य जस्तो त्यहाँ सेना नै परिचालन गर्ने हो भने त राष्ट्रको लागि घात हुन्छ नि त, त्यस्तो नगर्ने भन्ने हो।
दुई भनेको भन्नु त प्रावधान त्यो जोडिएको छ भने लागू नगर्ने भन्ने हो तपाईँ। अनि त्यो प्रावधानभित्र छिर्नु भएको छ कि छैन?
त्यो प्रावधानको लागि पार्टीले एजेन्डा बनाउनु पर्छ भन्ने छ क्या हामीले, त्यो सुझाव हामीहरू।
महिलाको कुरा तपाईँले समेट्नुभयो।
महिलाको कुरा त यति धेरै दमदार रूपमा राखियो कि।
आजको बैठकमा हिजो छुट्याइएका 15वटा ग्रुपहरू थिए, ती ग्रुप लिडरहरूले राख्ने क्रम भएको छ र 4वटा ग्रुप लिडरले आज प्रस्तुत भएको छ र बाँकी लिडरहरूले चाहिँ नि भोलि राख्ने भन्ने भएको छ। र प्रदेश कमिटीका संयोजकहरूले आफ्नो रिपोर्टहरू राख्नुभयो, अन्तर्राष्ट्रिय कमिटीको संयोजकले त्यो आफ्नो रिपोर्ट, अध्यक्षले त्यो रिपोर्ट राख्नुभयो। र अब आज जे विषयवस्तुहरू चाहिँ उठाइएको छ मूलतः चाहिँ नि हिजो छलफलमा भएका विषयहरू छन्, कतिपय अलिकति केही अन्तर्राष्ट्रिय हिसाबका छन् भने केही अब चाहिँ हामीले हाम्रो विकास निर्माणसँग सम्बन्धित सरकारका काम कारबाहीका गतिविधिको बारेमा, पार्टी निर्माणको बारेमा, यसका कमजोरीका बारेमा, यसका सबल पक्षका बारेमा स्पष्ट रूपमा आज चाहिँ ग्रुपबाट आएका विषयवस्तुहरू चाहिँ एमसीसीको बारेमा पनि विभिन्न कोणबाट विषय मिश्रित एउटा चाहिँ प्रतिक्रियाहरू चाहिँ आएको छ।
एमसीसीका बारेमा के भयो? पास हुने नै भएको।
होइन, आज त छलफल न छ, यो छलफल छ। कतिपय अवस्थामा चाहिँ यो केन्द्रीय समितिले एउटा धारणा बनाएर जानुपर्छ भन्ने चाहिँ कुरामै यो विषयवस्तु अगाडि गएको छ। यो के हो, यसलाई स्पष्ट पार्नुपर्छ लिडरहरूले। यसलाई चाहिँ मूलत केन्द्रीय समितिको बैठकमा यसलाई चाहिँ बुझाइमा एकरूपता कायम गरेर जानुपर्छ भन्ने खालका विषयहरू अलिकति बढी आएको छ आज।
तपाईँकोबाट चाहिँ एमसीसीको विषयमा कति के के आयो?
अब मेरो त भोलि हो, मैले आफ्नो रिपोर्ट राख्दाखेरि आजै नभन्नु त्यो बारेमा।
शहीद परिवारका जुन चाहिँ समस्याहरू छन्, बेपत्ता परिवारहरूका समस्याहरू छन्, ती समस्याहरूलाई पनि अब छिटो समाधान गर्नुपर्छ। यो चाहिँ पछिल्लो चरणमा एमसीसीको चाहिँ कुरा आएको छ। यसमा अलिकति चाहिँ साथीहरूलाई चाहिँ स्पष्ट एमसीसी के हो भन्ने बारेमै यसलाई चाहिँ अलिकति प्रशिक्षित गर्नुपर्छ, जानकारी गराउनुपर्छ। र हाम्रो समूहले चाहिँ एमसीसी कुनै चाहिँ एजेन्डाको रूपमा नआएको हुँदाखेरि यसलाई पास फेल भन्ने प्रश्नमा त्यसरी चाहिँ हामी गएनौँ, किनभने राजनीतिक प्रतिवेदनमा पनि यो उल्लेख छैन, बाहिर मात्रै उठेको चाहिँ विषय हो। त्यस कारण हामीले चाहिँ त्यतिमा गएनौँ। र जुन चाहिँ सीमा विवाद छ, लिखित रूपमै हामीले चाहिँ त्यसलाई चाहिँ पेस गरेका छौँ। जो हाम्रो चाहिँ छिमेकीसँगको सीमा विवादको सम्बन्ध तीन तरिकाले चाहिँ हल गर्नुपर्छ। एक चाहिँ राजनैतिक, कूटनीतिक, राजनीतिक र जनस्तरबाट यी समस्याको समाधान गर्नु, कूटनीतिक, राजनीतिक र जनस्तरबाट चाहिँ यी समस्याको समाधान गर्नुपर्छ। सङ्गठनलाई चुस्त दुस्त व्यवस्थित गर्नुपर्छ, अनुशासित गर्नुपर्छ र आलोचना आत्मालोचनाको पद्धति सिर्जना गर्नुपर्छ। पार्टीको निर्णय विपरीत आफ्ना सम्बन्धित कमिटीमा चाहिँ आफ्ना विषयहरू मतहरू राख्नुपर्छ र पार्टीको चाहिँ नीति निर्णय बिना जथाभावी चाहिँ पार्टीको चाहिँ सचिवालय र स्थायी समितिका चाहिँ कोही पनि सदस्यहरू र पार्टीका चाहिँ कुनै पनि तहका चाहिँ कमरेडहरूले चाहिँ बोल्ने अधिकार छैन, त्यो बोल्नु हुँदैन भन्ने हाम्रो सङ्गठनको निष्कर्ष छ, त्यो चाहिँ राखियो।
एमसीसीको मैले फेरि प्रश्न सोध्न चाहेँ यहाँलाई, तपाईँले के कुरा चाहिँ मेन्सन गरेर भन्नुभयो आज, ठ्याक्कै भनिदिनुहोस् त लाइन।
हामीले चाहिँ एमसीसीको बारेमा चाहिँ हाम्रो प्रश्न के यहाँ चाहिँ साथीहरूको चाहिँ जिज्ञासाहरू आए उठे र यो बारेमा चाहिँ केही कमरेडहरूले यसबारेमा चाहिँ अलिकति हामीलाई चाहिँ जानकारी हुनुपर्छ, एमसीसी के हो भन्ने बारेमा चाहिँ हामीलाई बुझाउनुपर्छ भन्ने कुराहरू भयो र त्योभन्दा बढी हाम्रोमा चाहिँ त्यसबारेमा चाहिँ केही छलफल
यो प्रावधान सच्याएर लागू गर्नुपर्छ भन्नुभयो कि भन्नु भएन?
प्रावधान सचाउनुपर्छ पर्दैन भन्ने कुरा होइन, जानकारी हुनुपर्छ भन्ने कुरा मात्रै रह्यो।
एमसी पास हुन लागेको हो र
एमसी चाहिँ यहाँबाट चाहिँ पास गर्ने होइन, यो चाहिँ पास हुने पार्लियामेन्टबाट हो, छ पार्लियामेन्टबाट चाहिँ पास हुने हो।
तपाईँ कति नम्बर? सरी,
राष्ट्रिय हित विपरीत चाहिँ एमसीसी छ भने हामीले चाहिँ हाम्रो आफ्नै सम्बन्धित चाहिँ प्रतिनिधि सभामा र चाहिँ हामी चाहिँ राष्ट्रिय सभामा त्यसको चाहिँ बुँदा एक एक गरेर केलाएर हेर्छौँ, त्यो चाहिँ बुँदाहरूलाई चाहिँ राष्ट्रिय हित अनुकूल बनाएर चाहिँ सचाएर पठाउँछौँ।
आजको बैठक चाहिँ समूह छलफलको प्रतिवेदनहरू प्रस्तुत हुने कार्यक्रम हो। त्यसो भएको हुनाले आज निष्कर्षमा पुग्ने कुरा भएन। छलफल समूहमा छलफल भए अनुसार चाहिँ प्रतिवेदनहरू प्रस्तुत गर्ने काम भयो। त्यो काम चाहिँ निरन्तर जारी छ।
तपाईँकोबाट एमसिसीको विषयमा खास के
मेरो ग्रुपबाट प्रस्तुत भइसकेका छैन।
हजुरको विचारमा के लाग्छ? एमसीसी पास हुने भन्ने कुरा आइरहेको छ, खास के हो?
होइन, एमसीसी के हुन्छ भन्ने कुरा चाहिँ केन्द्रीय समितिले निर्णय गर्छ। त्यसो भएको हुनाले त्यो केन्द्रीय समितिले निर्णय गर्ने कुरामा विभिन्न समूहबाट विभिन्न प्रतिक्रियाहरू, विभिन्न सुझावहरू आएका छन्। ती सुझावहरूलाई विश्लेषण गरेर पार्टीले एउटा निष्कर्षमा पुग्छ।
पिएमजीले त पास गर्नुपर्छ भन्ने कुरा आयो,
ठिक छ, पीएमले पास गर्नुपर्छ भन्नुभयो। सरकारको हिसाबबाट सरकारले त्यो विषयमा सम्झौता गरेको हो, सरकारको प्राथमिकता एउटा कुरा हो, पार्टीले त्यो विषयवस्तुलाई कसरी हेर्छ भन्ने कुरा चाहिँ अर्को विषय हो। त्यसो हुनाले अहिले हामी सरकारको होइन, पार्टीमा छलफल गरिराखेका छौँ, पार्टीमा बहस गरिराखेका छौँ। तर त्यसकारण पार्टीले यो विषयवस्तु के हो भन्ने विषयवस्तु बल्ल आफ्नो एजेन्डा बनाएर छलफल गरिराखेका हुनाले पार्टीको आफ्नो निष्कर्ष दिन्छ।
गम्भीर पार्यो पार्टीभित्रै मत मतान्तर
होइन, यो लोकतान्त्रिक पार्टीहरूको अभ्यासै के हो भने हरेक विषयवस्तुहरू आउँछन्, छलफल हुन्छ। अझ कम्युनिस्ट पार्टीको त के हुन्छ भने छलफलमा स्वतन्त्रता, काम कारबाहीमा एकरूपता। त्यसो भए काम हुनुभन्दा अगाडि चाहिँ व्यापक छलफल हुन्छ। त्यो व्यापक छलफल भइराखेको छ। पार्टीले एउटा निर्णय दिइसकेपछि, निष्कर्ष निकालेपछि अनि एकरूपतामा त्यसलाई कार्यान्वयन गर्नेतिर जान्छ।
एमसीसी पास हुनुपर्छ लाग्छ कि के लाग्छ?
होइन, मैले मेरो विचार चाहिँ मेरो समूहमा प्रस्तुत गरेको छु। समूहबाट भोलि प्रस्तुत हुन्छ र मेरै विचारको कुरा गर्नुहुन्छ भने एमसीसीका बारेमा थुप्रै प्रश्नहरू उठेका छन्। त्यो उठेका प्रश्नहरूको बारेमा प्रतिवेदन आफैमा प्रष्ट छ। यो विषयवस्तु सैन्य रणनीतिसँग जोडिएको विषयवस्तु हो भने कुनै पनि सैन्य रणनीतिसँग जोडिएका विषयवस्तुमा हामी आर्थिक र विकासको सहयोग लिँदैनौँ भन्ने कुरा प्रतिवेदनले प्रष्ट भनेको छ। त्यसपछि नजोडिएको विषय भए पनि नेपालको सार्वभौमसत्ता, स्वतन्त्रता कायम रहने गरी जुनसुकै मुलुकसँग पनि हामी आर्थिक र विकासका सहयोगहरू हामी लिनका निम्ति हामी पछि पर्दैनौँ भनिएको छ। त्यसो भए प्रतिवेदन प्रष्ट छ। त्यो प्रतिवेदनको आधारमा त्यो विषयवस्तु के हो भन्ने कुराको निर्क्योल पार्टीले गर्छ। त्यसपछि प्रतिवेदनको अनुसार चाहिँ त्यो विषयवस्तु रह्यो, त्यो विषयवस्तु अगाडि बढ्छ। होइन यो प्रतिवेदनको अनुसार त्यो विषयवस्तु त होइन रहेछ भन्यो भने त्यो विषयवस्तु चाहिँ थातिरहन्छ। यो
जनताहरूले सरकारको कामलाई नै अब त्यति प्रभावकारी मान्न छोडिसकेका छन्, विश्वास कम भइसकेको छ। यस हिसाबमा हजुरले के भन्नु?
सरकारको कामको बारेमा मिश्रित प्रतिक्रियाहरू छन्। एकाथरी सरकारले यति छोटो अवधिमा भविष्यमा सङ्केत गर्न सकिने निकै राम्रा सङ्केतहरू दिएको छ भन्ने छ। प्रधानमन्त्रीजीले प्रस्तुत गर्नुभएको तथ्याङ्कहरूले पनि सूचकाङ्कहरू अत्यन्त पोजिटिभ छन् भन्ने कुरा पनि छ। दोस्रो, जनताले तत्काल प्राप्त गर्न नसकेका विषयवस्तुहरूका कारणले, जनताले राहत महसुस गर्न नसकेका विषयवस्तुका कारणले जनताले चाहिँ होइन सरकारले त धेरै राम्रो काम गरेन, गरेको भए हाम्रो जीवन किन बदलिएन भन्ने प्रश्न पनि गरेका छन्। त्यस कारण दुईटा प्रक्रिया छन्। मेरो कुरा गर्नुहुन्छ भने जनताका अपेक्षा बर्गेल्ती छन्, अपेक्षाका तुलनामा सरकारको डेलिभरी कम भएको छ भन्ने कुरा चाहिँ साँचो।
हस्, thank you. हजुरलाई सुनौलो नेपालमा स्वागत छ।
धन्यवाद।
बैठक करिब करिब अब अन्तिमै हुन लागेको छ, के के क्रम भइरहेको छ यसो जानकारी गराउनु।
बैठक आज दोस्रो दिन 1 बजे सुरु हुन्छ। आजको बैठकमा 15वटा समूहका तर्फबाट टोली नेताहरूले आफ्नो प्रतिवेदन, समूह छलफलको प्रतिवेदन प्रस्तुत गर्नुहुन्छ र यो केही समय लाग्छ, यसका निम्ति केही समय लाग्छ र यसै क्रममा प्रदेशका अध्यक्षहरूले आफ्नो प्रदेशको सङ्गठनात्मक कामको प्रतिवेदन प्रस्तुत गर्नुहुन्छ। समसामयिक प्रस्तावहरू प्रस्तुत गर्न बाँकी छ। पार्टी नेतृत्वले छलफलमा उठेका प्रश्नहरूको सम्बोधन गर्ने, प्रत्युत्तर दिने कुरा पनि बाँकी छ। त्यसो भएर अझै केही दिन बैठक छ, बैठक चल्छ। अहिले अन्त्य भइसकेको छैन, अन्त्य गर्ने बेला भइसकेको छैन।
एकदम चर्चा रहेको एमसीसी के हुने हो दाइ?
एमसीसीका सन्दर्भमा व्यापक छलफल चलिरहेको छ। यसलाई पार्टी नेतृत्वले, पार्टीका सदस्यहरूले, पार्टीको केन्द्रीय कमिटीका साथीहरूले आफ्नो बुझाइका आधारमा राख्नुभएको छ। पार्टीले सकारात्मक धारणा बनाएर अघि बढ्छ।
पास हुने नै भएको हो,
यो पास र फेलको भन्दा पनि यहाँ छलफल भएको छ। यसका सन्दर्भमा कसरी सम्बोधन गर्ने भन्ने नेतृत्वले निर्णय गर्नुहुन्छ।
तर मतभेद त भइरहेछ नि भित्र।
मतभेद भन्दा पनि यसलाई बहसका रूपमा, छलफलका रूपमा यसका विभिन्न कोणहरूका बारेमा विभिन्न तर्कहरू राख्ने काम भएको छ। यसका सकारात्मक पक्ष, केही नकारात्मक पक्ष छन् भने ती पनि खोतल्ने कोसिस भएको छ। आखिर यति ठुलो छलफलमा, यति ठुलो बैठकमा त छलफल त स्वाभाविक रूपमा हुन्छ नि।
जस पास हुने कुरामा पनि ध्यान दिएरै गरिन्छ।
यो कार्यान्वयनकै क्रममा अगाडि बढिसकेको विषय छ। त्यसो भएको हुनाले यो पास र फेल अथवा यो ढङ्गको छलफल होइन। यसमा चाहिँ विभिन्न खालका तर्कहरू, विभिन्न खालका तथ्यहरू उजागर हुने काम भएको छ।
हस्, thank you.
धन्यवाद।
माननीयज्यूलाई सुनौलो नेपालमा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
अहिले पनि प्रतिनिधि सभामा केही कुरा राखेर आउनुभयो, के भइरहेछ प्रतिनिधि सभामा त एकदमै जनताले हेर्दाखेरि कता के कसो भयो जस्तो आरोप प्रत्यारोप कुराहरू भइरहेछन्, के भइरहेछ?
छैन, अहिले प्रतिनिधि सभामा त्यस्तो भएको छैन। लामो समयसम्म सभामुखको निर्वाचन अथवा सभामुखको पद रिक्त रह्यो र करिब एक महिनाभन्दा लामो समय रह्यो र ढिलै भए पनि अहिले प्रतिनिधि सभाले सभामुख पाएको छ। र आजको बैठकमा शून्य समयमा थुप्रै सांसदहरूले जसले समूह एकमा पर्नुहुन्थ्यो अनि हामी सबैले आफ्ना धारणाहरू राख्यौँ, कुरा राख्यौँ समसामयिक विषयवस्तुका बारेमा। र अहिले समसामयिक विषयवस्तु जस्तै पूर्व नेपाली काङ्ग्रेसको 48 सालको निर्वाचित सांसदको जुन मृत्यु भएको थियो उहाँको के अरे संवेदना अनि लगायत महत्त्वपूर्ण अन्य प्रस्तावहरू पास गरेर अब 21 गते 1 बजे बस्ने गरी अनि हाउस आज सकिएको छ।
अहिले भर्खर हुनुभएको सभामुख अग्नि सापकोटाज्यूको त अब मुद्दा पनि छ नि, यस विषयमा निकै आरोप प्रत्यारोप छन्, जनतामा कोही राम्रो कोही नराम्रो भन्ने कुरा छ नि, के भन्नुहुन्छ यस विषयमा?
त्यो भन्ने साथीहरूलाई म के सोध्न चाहन्छु भन्दा सभामुख भनेको जेलबाट ल्याएर बनाएको होइन, प्रतिनिधि सभाको सांसदबाट सभामुख बन्ने प्रावधान छ। त्यसैले उहाँ अनि त्यसपछि ती तीनचोटि, दुईचोटि मन्त्री, ती तीनचोटि सांसद भइसक्नुभएको एउटा नेता हो र उहाँ प्रतिनिधि सभाको अनि त्यसपछि त्यत्तिकै अनि त्यसपछि घोषणा भए पनि होइन, लुकेर घोषणा भए हो र जनताको बिचबाट उम्मेदवारी दर्ता गरेर प्रचार प्रसार गरेर चुनाव जितेर अनि आउनुभएको, चुनाव जितेको पनि आज 2 वर्ष भइसक्यो।
तर हत्याको आरोप त लागेको रहेछ।
अनि मैले भन्दैछु 2 वर्ष भइसक्यो। त्यसैले नेपालको कानुनमा अनि हत्याको आरोप लागेकाहरू अथवा ऊ भएकाहरू सांसद हुने प्रावधान छ। त्यसैले गर्दा यसले जसले त्यो म त्यतातिर जान्न, उहाँ सांसद हो, सांसद हुनुहुने अनि सभामुख नहुनुहुने भन्ने काहीँ पनि छैन।
किन सर्वोच्च मुद्दा भयो?
सांसद भएपछि, सांसदले भएपछि पाउने जे जे अनि त्यसको सुविधा उहाँले त्यो सबैले पाउँछ। सभामुख, उपसभामुख, मन्त्री, प्रधानमन्त्री बन्नु पाइन्छ। त्यसैले अनि सांसद बन्नु पाउने अनि मन्त्री बन्नु पाइँदैन भन्ने छ र यो त्यसैले यो कुतर्क हो भन्ने मलाई लाग्छ। होला उहाँहरू अरू कुराहरू त्यस के अरे छ भनेदेखि मलाई त्यस्तो लाग्दैन। अनि उहाँ उम्मेदवारी दिँदा अनि त्यसो किन गरेन? हो, कतिपय कुराहरू के गर्नु हुँदैन भन्दा अहिले मुलुक लामो समयपछि द्वन्द्वपछि एउटा तपाईँको यो शान्ति प्रक्रियामा आएको छ अनि हामी अब नयाँ बाटोतिर अगाडि जाँदैछौँ। हामीले द्वन्द्वका घाउहरूलाई कोट्याएर फेरि मुलुकलाई द्वन्द्वतिर धकेल्नेतिर जानु हुँदैन। त्यसका अनि आफ्नै के अरे सम्झौताहरू छन्, हामीले आफ्नै अनि त्यसपछि कानुनले त्यसको निश्चित अनि एउटा परिभाषा गरेको छ, व्याख्या गरेको छ र राजनीतिक सहमति भएको छ। त्यसैले त्यसको आधारमा द्वन्द्वकालीन अनि घटनाहरू जे जे छन् त्यसलाई त्यसबाट अनि त्यसको निराकरण गर्ने, त्यसको निरूपण गर्ने एउटा बाटो छँदैछ। त्यसैले गर्दा अब सांसद बन्नुहुने, सांसद बन्दा उम्मेदवारी दिँदा प्रचार गर्दा केही पनि नगर्ने र 2 वर्षसम्म भइसक्यो, अब फेरि जब अनि त्यसो मन्त्री हुने अथवा कुनै पदमा जाँदा अनि सांसद हुने, सांसद भए स्वाभाविक ढङ्गले सभामुख त बन्नु पाइन्छ। त्यो अनि जे तर्क अहिले बाहिर गरेको छ यो बेतुको हो भन्ने मलाई लाग्छ।
जस्तै अहिले नेकपाको बैठक अब राष्ट्रिय अन्तर्राष्ट्रियमा चर्चा रहेको छ, आज त करिब अन्तिम अन्तिम हुन लाग्यो होला, के कस्तोमा प्रतिवेदन छलफल भएर के कस्तो भइरहेछ?
हाम्रो केन्द्रीय कमिटीको बैठक 15 गतेबाट सुरु भएर अहिले निरन्तर ढङ्गले हामी आज तेस्रो दिनमा छौँ। हिजो समूहमा 15वटा समूहमा छलफल, व्यापक छलफल भएको छ। कतिपय समूहहरू अहिले पनि छलफलमा हुनुहुन्छ, हामी जुटिरहेका छौँ र खास गरी राजनीतिक प्रतिवेदन, साङ्गठनिक र वैद्य के अरे विधानसँग जोडिएको जुन प्रतिवेदन छ त्यसमाथि हामीले गम्भीर ढङ्गले छलफल गरेका छौँ र अनि विशेष परिपत्र, निर्देशन त्यसका बारेमा छलफल गरेका छौँ र पार्टी र सरकार सञ्चालनका सन्दर्भमा पनि व्यापक ढङ्गले केन्द्रीय कमिटीका सदस्य कमरेडहरूको बिचमा छलफल भएको छ र यसलाई घनीभूत ढङ्गले छलफल होस् भन्नका लागि नै ठुलो समूहमा त्यो छलफल घनीभूत ढङ्गले नहुने भएको हुनाले यसलाई 15 समूहमा विभाजित गरेर यो छलफल गरेको छ। त्यसैले केन्द्रीय कमिटीका सदस्य कमरेडहरू देश र जनतालाई ध्यानमा राखेर हाम्रो अनि त्यसपछि स्थापना कालदेखिको जुन अनि लक्ष्य उद्देश्य छ त्यसलाई ध्यानमा राखेर हाम्रो पार्टी चल्नुपर्छ र अनि त्यसपछि सरकार चल्नुपर्छ, त्यो मुताबिक चल्नुपर्छ भन्ने कुरामा केन्द्रित रहेर यति बेला हाम्रो छलफल भएको छ। र मैले अघि तपाईँलाई भने जस्तै गरी प्रस्तावित 3वटा के अरे जुन विधान के अरे राजनीतिक प्रतिवेदन, साङ्गठनिक र विधानसँग जोडिएको प्रतिवेदनमाथि छलफल अलावा सँगसँगै सरकार परिचालन र अनि त्यसपछि अहिले बहुत सर्वाधिक चर्चाको विषयमा रहेको एमसीसी लगायतका अन्य विषयवस्तुका बारेमा छलफल भएको छ।
त्यही त अहिले यो सरकारको गल पासको रूपमा रहेको छ एमसीसी, पास हुने भयो अब,
अनि यो सरकारको गलपास होइन, हामीले सरकार कसका लागि, पार्टी कसका लागि, राजनीति कसका लागि, त्यो भनेको देश र जनताका लागि हो। अनि देश र जनताभन्दा छुट्टै गएर अनि त्यसो तपाईँको के अरे अरू चिज हुन्छ भन्ने मलाई लाग्दैन।
तर पास गर्ने भनेर पिएमजीले भनिसक्यो,
त्यसैले यो सरकारको गलपास होइन। किन भन्दा हाम्रो यो सरकार बन्नुभन्दा पहिले यो सरकार भनेको देशभक्तहरूको पार्टी सरकार हो, राष्ट्रवादीहरूको सरकार हो। त्यसैले यो यहाँभित्र रहेका जे जे चिज छन् यो अहिले नेकपाको सरकार बनिसकेपछि आएको होइन, यहाँलाई जानकारी छ। त्यसैले यसका बारेमा व्यापक छलफल गरेका छौँ र पार्टीले यसका बारेमा एउटा साझा धारणा बनाउँछ, एउटा निष्कर्ष निकाल्छ र पार्टीले अनि केन्द्रीय कमिटीको बैठकले त्यसलाई निर्देशित गर्छ अनि त्यो मुताबिक सरकारलाई अनि त्यसको निर्देशन गर्छ।
तर नेपाली काङ्ग्रेसको सभापति पिएमजीले त पास गर्नुपर्छ भनेर भन्न थालिसक्यो।
होइन, नेपाली काङ्ग्रेसले कहिले देश र जनताको पक्षमा, राष्ट्रका पक्षमा, राष्ट्रहितका पक्षमा बोलेको छ? तपाईँलाई मैले एकचोटि म तपाईँलाई नै सोध्न चाहन्छु।
इतिहास बोकेको पार्टी भन्छ नेपाली काङ्ग्रेसलाई, होइन?
अनि होइन, त्यही त मैले भन्दैछु नि, उसले त्यति नै भनेर खाएको छ, बीपीको फोटो बजाएर खाएको छ र अनि त्यसो पुरानो पार्टी भनेको छ, एउटा प्रजातन्त्र भनेको छ, त्यो समाजवाद भनेको छ। त्यो मुताबिक काङ्ग्रेसको अनि आचरण, व्यवहार, शैली र अहिलेसम्म उहिले काङ्ग्रेस सरकार सञ्चालन गर्दै आउने क्रममा त्यो अनुसारको त्यो मुताबिक अनि काङ्ग्रेस गयो कि गएन, म तपाईँलाई नै सोध्न चाहन्छु। नेपालको इतिहासमा नेपाली काङ्ग्रेस देशका पक्षमा, जनता के अरे राष्ट्रका पक्षमा, राष्ट्रहितका पक्षमा, राष्ट्रियताका पक्षमा कहिले पनि उभिएन। त्यसैले गर्दा नेपाली काङ्ग्रेसले नेपालका नदीनालादेखि लिएर सम्पूर्ण चिजहरू, कल कारखानादेखि लिएर उहिले विदेशीका सामान्य नेपाली काङ्ग्रेस लम्पसा पर्ने बाहेक, राष्ट्रघाती काम गर्ने बाहेक, राष्ट्रहितका विरुद्ध उभिने बाहेक अरू केही पनि नेपाली काङ्ग्रेसले गरेका छैन।
अहिले पाँच पटक प्रधानमन्त्री भएको छ शेरबहादुर देउवा, उहाँले भनिसक्नु भएको छ, किन देशको लागि गरेको छैन?
होइन, प्रधानमन्त्री कतिचोटि को भयो भन्ने कुराको कुनै अर्थ रहँदैन। उसले देशका पक्षमा, जनताका पक्षमा, राष्ट्रका पक्षमा काम गरे कि गरेन भन्ने कुरा महत्त्वपूर्ण विषय हो। अनि को प्रधानमन्त्री कतिचोटि, त्यसो त पञ्चायती कालमा तपाईँको विभिन्न निरङ्कुश व्यवस्थामा मान्छे लामो समय भयो होला, त्यो अर्को पार्ट हो। त्यसैले गर्दा त्यही बुझेर नै नेपाली काङ्ग्रेस देशको पक्षमा उभिन सक्दैन, उभिएन भनेर नै नेकपाको पार्टीलाई, नेकपालाई अहिले अनि त्यसै दोत्याइको नजिक अनि जनताले मत दिएको। त्यसैले हामीले जनताको मत नेपाली काङ्ग्रेसले काम गर्न सक्दैन है, देशको पक्षमा काम गर्न सक्दैन, राष्ट्रका पक्षमा काम गर्न सक्दैन, जनताको हितको पक्षमा काम गर्न सक्दैन। त्यसैले अब नेपाली काङ्ग्रेसलाई होइन, नेकपालाई अनि त्यसपछि मत दिनुपर्छ र अनि सरकार सञ्चालन गर्ने, देश सञ्चालन गर्ने, मुलुकको सुरक्षा गर्ने, मुलुकको हित गर्ने, जनताको हित गर्ने काम नेकपाले मात्र गर्न सक्छ भनेर नेपाली जनताले यो जुन बहुमत दिएको, प्रचण्ड बहुमत जुन दिइरहेको छ, त्यही कारण त्यही
तर हजुरले भन्दा भन्दै नेकपाको सरकारले एमसीसी पास त जनताको हित विपरीतै गर्न लाग्यो नि त।
होइन। मैले फेरि पनि भन्दैछु, नेकपा अहिले हामी केन्द्रीय कमिटीको बैठकमा बसिरहेका छौँ, व्यापक ढङ्गले छलफल भएको छ। यो एमसीसी जस्ता तस्तै पास गर्नु हुँदैन भनेर अनि त्यसै सम्पूर्ण मलाई लाग्छ 85% अनि त्यसै केन्द्रीय कमिटीका सदस्य कमरेडहरू त्यसको के अरे भनिरहनु भएको छ र सबै समूहबाट मलाई लाग्छ यो पास गर्नुपर्छ भन्ने कसैले पनि भनेको पनि छैन र यसका पक्षमा कोही छ भन्ने मलाई लाग्दैन। 85 भन्दा बेसी प्रतिशत अनि केन्द्रीय कमिटीका सदस्यहरू यसलाई कार्यदल बनाएर अनि यहीभित्र भएका अनुचित अनि जुन अनि त्यसको शर्तहरू छन् त्यसलाई अनि त्यसपछि हटाएर त्यसलाई संशोधन गरेर सुधारेर अनि यससँग प्रष्ट भएर मात्रै यदि जनताको हितमा, राष्ट्रको हितमा, हाम्रो हितमा छ भनेदेखि मात्र अगाडि बढाउनुपर्छ, होइन भनेदेखि यसलाई बढाउनु हुँदैन भनेर छलफल भइरहेको छ, निष्कर्ष आइरहेको छ।
तपाईँ चाहिँ के भन्नुहुन्छ त? तपाईँ प्रखर व्यक्ति,
म फेरि यो राष्ट्रको पक्षमा छैन, यो राष्ट्रको नेपाली जनताको पक्षमा छैन। त्यसैले यसका सम्झौताका जुन अनि त्यसै दफाहरू छन्, अनुसूचीहरू छन्, यी राष्ट्र असमानजन्य छन्, यी के अरे पारस्परिक समानतामा आधारित छैन। अनि यो हाम्रो सार्वभौमिकता र हाम्रो स्वतन्त्रता, हाम्रो स्वाधीनतालाई खलल पुर्याउने खालको छ। त्यसैले गर्दा यो जस्ताको तस्तै अनि पास गर्ने कुरा भनेको नेपाल आमालाई पैसासँग बेच्ने सिवाय अरू केही पनि हुन सक्दैन।
अमेरिकाले नेपाललाई सहयोग गरेको थिएन अहिलेसम्म, अझै पनि गर्छ नि।
होइन, अहिले पनि भन्दैछु मैले, कसले सहयोग गर्नु, हामीले सबैको सहयोग लिनुपर्छ।
तर किन यो सम्झौता र तपाईँ
सहयोगको सुन, तपाईँलाई मैले फेरि भन्दैछु, सहयोगको अर्थ भनेको अनुचित उसका अनि शर्तलाई अनि मान्नुपर्छ र यसलाई शिरधारे गर्नुपर्छ भन्ने लम्पसारवादी अनि नेपाललाई पैसाका लागि धरौटी राख्नु यति बेला अनि देशभक्तहरूले सक्दैन, राष्ट्रवादीहरूले सक्दैन। देश र जनताको पक्षमा, राष्ट्रका पक्षमा देशभक्तहरूले, उभिनेहरूले यो जुन एमसीसीका जुन शर्तहरू छन् त्यसलाई दुत्कार्नुपर्छ। यो नेपाली जनताको पक्षमा छैन, हाम्रो मुलुकको दूरगामी हितमा छैन। त्यसैले यसलाई अनि यस्तै पास गर्नु हुँदैन भनेर केन्द्रीय कमिटीका सदस्यहरूले सबैले यही कुरा उठाइरहनु भएको छ।
यो सम्भावना होला त हजुरले भने जस्तै कुरा? यो
मैले फेरि पनि भने, सम्भावना र असम्भावना कुरै भएन। तपाईँलाई मैले भन्दैछु त, छलफलको जस्ता तस्तै तपाईँको बिचमा म जुन समूहमा भएको छु त्यो समूहमा हामी 29 जना सदस्यहरू छौँ केन्द्रीय कमिटीका। 29 जना सदस्यमा बोल्ने क्रममा अब एक दुईजना बाँकी हुनुहुन्छ सबैले।
तीनवटा बुँदा भन्नुहोस् न त, यो सम्झौता भयो भने के के असर गर्छ नेपाललाई?
मैले तपाईँलाई भने, मलाई फेरि भन्दैछु, यसका सम्झौतासँग जोडिएका कुरा त सबै के अरे यसका थुप्रै अनगिन्ती यसका प्रत्यक्ष भन्दैछु।
प्रत्यक्ष अप्रत्यक्ष रूपमा।
प्रत्यक्ष भनेको यो दुई देशका बिचको सम्झौता हो, यो नेपालका लागि हो, हामी अमेरिकाको लागि होइन यो कार्यक्रम। यदि हाम्रो लागि सहयोग हो भनेदेखि हाम्रा अनि त्यसपछि अनि हाम्रो जुन कानुन अनि जुन निष्क्रिय हुने खालको जुन प्रावधान छ यसलाई यो के अरे अनुचित छ, सम्भव हुन सक्दैन। त्यसै गरी तपाईँको अनि जुन बौद्धिक अनि त्यसपछि सम्पत्तिको कुरा छ, त्यसै गरी तपाईँको यसको अनि अडिटको कुरा छ, अडिट पनि एमसीसीले स्वीकृत गरेका उसबाट मात्र गर्नु पाउने जुन प्रावधान छ। अनि यसै गरी अनि यस्ता थुप्रै जस्तै भारतको सहमति लिनुपर्ने कुराहरू छ, यी लगायतका विषयवस्तुहरू भनेका यी जुन अनुचित छन् यसलाई यस्तै जस्ता तस्तै पास गर्नु भनेको नेपाललाई बेच्ने सिवाय अरू केही पनि हुन सक्दैन। त्यसै गरी अर्को जुन हाम्रो परराष्ट्र नीति भनेको स्वतन्त्र असंलग्न परराष्ट्र नीति हो। हामी अनि पञ्चशीलको सिद्धान्तमा विश्वास गर्छौँ, हामी त्यसको आधारमा अगाडि चल्छौँ। हाम्रो परराष्ट्र नीति विरुद्ध हुन्छ र तपाईँको अमेरिकन के अरे डिफेन्स मिनिस्टरको तपाईँको वेबसाइट अहिले पनि तपाईँले एउटा रिपोर्ट हेर्नुहुन्छ भने पेज नम्बर 36 र 38मा श्रीलङ्का र नेपाल नयाँ सदस्य राष्ट्रको रूपमा उनीहरूले उल्लेख गरेको छ। त्यसैले गर्दा यो हामी कुनै पनि अनि त्यसै सैनिक अनि रणनीतिमा हामी आबद्ध हुन सक्दैनौँ नेपाल।
तर यो काङ्ग्रेसकै पालामा सम्झौता भएको रहेछ नि त।
मैले भने कुनसुकै काङ्ग्रेसको पालामा होस् अथवा महाकाङ्ग्रेसको पालामा होस्, यसको कुनै हामी यति बेला सरकारमा छौँ अनि यति बेला नेकपाले सरकार चलाइरहेको छ। हामीले जे जे काङ्ग्रेसले राष्ट्र एकछिन म तपाईँलाई भन्दैछु, नेपालको हितमा हुने कुराहरूलाई हामीले अगाडि बढाउनुपर्छ, नेपालको हितमा नहुने कुराहरू अनि जोसुकैले गरेको होस् त्यसलाई अनि काङ्ग्रेसले गरेको भन्ने नाममा हामीले अनि त्यसो अगाडि बढाउनुपर्छ भन्ने छैन।
तर तपाईँ आफै नेकपा,
काङ्ग्रेसले गरेका राष्ट्रहितका कामहरू जे जे छन् त्यसलाई सच्याउनुपर्छ र देश र जनताको पक्षमा लाउनुपर्छ। तपाईँले अघि भने जस्तै हामीलाई सहयोग चाहिन्छ, मित्र राष्ट्रहरूको सहयोग चाहिन्छ, छिमेकीहरूको सहयोग चाहिन्छ। हामीलाई सहयोग गर्नुको अर्थ भनेका उनीहरूका सम्पूर्ण अनि अनुचित अनि शर्तहरू स्वीकार्नुपर्छ भन्ने होइन। यो दलाल मानसिकता बोकेकाहरूले मात्रै अनि अनुचित पैसाका लागि अनि देश बेच्न सकिन्छ, पैसाका लागि आमालाई बेच्न सकिन्छ, धरोटी राख्न सकिन्छ, त्यसैले सकिँदैन। यो अनुचित छ, यसलाई जस्ता तस्तै पास गर्नुहुन्न भनेर सम्पूर्ण समूहबाट निचोड आउँदैछ। तपाईँले एकछिनपछि सुन्नुहुनेछ।
तर यसो भन्दा त हजुर नै सरकारलाई विरोध गरे जस्तो, गरिबको मुखमा सरकार पुगेन, ओली सरकार पुगेन भनेर आफै विरोध गरिरहनु भएको छ नि त, खास के भन्न खोज्नु भएको?
फेरि तपाईँले फेरि पनि तपाईँको कुरा नै अनि त्यसै बाजी हो, मैले त्यो भने होइन। हामीले देश र जनताको पक्षमा काम गर्नुपर्छ भनेको अर्थ भनेको अनि त्यसै विदेशीको दास बन्नुपर्छ भने होइन।
देश र जनताका पक्षमा हितमा जनमुखी काम गर्नुपर्छ भन्नुको अर्थ काङ्ग्रेस र हाम्रो बिचको विभेद हुनुपर्छ, फरक हुनुपर्छ। हिजो काङ्ग्रेसले सरकार चलाउँदाखेरिको अवस्था र हामीले त्यही भयो भनेदेखि अनि हामीले किन त्यसै जनताले रोज्ने? अनि तपाईँलाई भन्दैछु, त्यसैले हामीले सरकार चलाइरहँदा भनेको हामीले फरक ढङ्गले सरकार चलाउनु पर्यो।
जनप्रतिनिधिहरू
हामीले समाजवादका आधारहरू खडा गर्ने भनेका छौँ। समाजवादका आधार खडा गर्ने के के हुन् त्यसका बारेमा त्यसै आधार खडा गर्नु पर्यो, त्यसै जानु पर्यो।
त्यो काम सरकारले गरिसकेको छ।
अनि मैले भने काङ्ग्रेसको निरन्तरता भनेदेखि त नेकपालाई किन रोज्नु पर्यो? हामीले फरक ढङ्गले, मैले भने नि त, यो सरकार भनेको समाजवाद उन्मुख, साम्यवाद, समाजवाद हुँदै साम्यवादसम्म पुग्ने लक्ष्य राख्नेहरूको के अरे नेतृत्व गरेको सरकार हो। अनि हाम्रो अनि त्यसपछि तपाईँको जो देशभक्तहरूको सरकार हो, राष्ट्रवादीहरूको सरकार हो।
त्यही त गाउँ गाउँमा सिंहदरबार विकास लगेको छ नि त, तपाईँ किन फरक मत राख्नु?
म तपाईँलाई फेरि भन्छु, मैले भन्दैछु नि त्यो यसका लागि म तपाईँलाई, मैले तपाईँको कुरै मैले त्यो भनेको छैन नि। मैले तपाईँले सोधेको कुरा एउटा कुरा हो र विकास भनेको जनताले अनुभूति हुने गरी, जनताले छुने गरी, जनताको मन छुने गरी, हिजो काङ्ग्रेसले गरे जस्तो होइन, त्योभन्दा फरक ढङ्गले।
गरिबको मनमा जनप्रतिनिधि पुगेन भन्ने हजुरको
हो, मैले त्यही भन्दैछु, जनतासँग अनि हो त्यो व्यवहारको कुरा गर्दैछु, कार्यशैलीको कुरा गर्दैछु। मैले गरेको, मैले हिजो हामी जनप्रतिनिधिहरू जनताबाट अलग थलग हुनु खोजेको हौँ कि भन्ने आभास हुँदैछ। हो, त्यसलाई सच्याउनुपर्छ। यो केन्द्रीय कमिटीको बैठकले नै विशेष निर्देशन जारी गर्नुपर्छ। विशेष अनि निर्देशनको माध्यमद्वारा जुन अनि त्यसपछि हामी जनप्रतिनिधिहरू भनेका मानव छुट्टै अन्तरिक्षबाट ग्रहबाट आएको भने जुन हामीलाई एक खालको भ्रम सिर्जना भइरहेको छ, त्यो खालको अवस्था छ, त्यसबाट मुक्ति गर्नका लागि पनि यो केन्द्रीय कमिटी बैठकले आफ्ना जनप्रतिनिधिहरूलाई स्थानीय तहका वडा सदस्यदेखि अनि सङ्घीय संसदका सदस्यसम्म र मन्त्रीसम्म जुन आज जथाभावी अनि त्यसपछि उहाँले मनपरी ढङ्गले बोलिरहनु भएको छ, अनि अब हामी अनि भुइँ छोडिरहेका छौँ। हो, यहीलाई ठिक ठाउँमा ल्याउनका लागि, भुइँमै लैजानका लागि, जनताबाट अलग थलग हुन नदिनका लागि यो केन्द्रीय कमिटीको बैठकमा व्यापक ढङ्गले छलफल भएको छ र त्यही मुताबिक अनि त्यसपछि जनप्रतिनिधिहरूलाई यो केन्द्रीय कमिटीको बैठकले एउटा निष्कर्षसहित अनि एउटा निर्देशन जारी गर्नुपर्छ। व्यवहार, कार्यशैली लगायतका जनताबाट अलग थलग नहो, जनताको मन छुने कामहरू गर, जनताको मन जित, हो यी खालका कार्यक्रमहरू बनाएर हामी अगाडि जानुपर्छ। मैले त्यो अर्थमा भनेको।
एमसीसी पास हुन दिनुहुन्न जे होस् यो अवस्थामा, यो अवस्थामा।
मैले फेरि पनि भने एमसीसी पास हुने र नपास हुने कुरै छैन। मैले भने अहिलेको जस्ताको तस्तै एमसीसी अगाडि बढ्नु सक्दैन, जानुहुन्न। यो देशको पक्षमा यसलाई हामीले जे जति विदेशी अथवा स्वदेशी सबै खालका सहयोग भनेको देश र जनताको पक्षमा लिनुपर्छ, हितमा हुनुपर्छ, राष्ट्रको हितमा हुनुपर्छ। राष्ट्रको हितमा नहुने, देशको जनताको पक्ष हितमा नहुने, अनि त्यसमा काङ्ग्रेस र हामीमा के भिन्नता हुन्छ? कुनै पनि त हामी हाम्रो पहिलो भनेको राष्ट्र देश न हो। त्यसैले गर्दा हामी कसैको पनि, हाम्रो गौरवमय इतिहास छ, हामी कसैको पनि अधीनस्थ भएन, हामी कसैको पनि दास भएनौँ। जो अहिले आफूलाई शक्ति सम्पन्न, शक्ति के अरे ऊ भनिरहेका देशहरू कुनै न कुनै उसका अनि कोलोनी थिए, तर हामी थिएनौँ। त्यसैले गर्दा त्यो हाम्रो पूर्वजको गौरव गाथालाई सम्झँदै हामीले दुई चार रुपियाँका लागि अनि पैसाका लागि, विकासका लागि हामीले कसैको दास हुन सक्दैनौँ। तर विकास चाहिन्छ हामीले, अनि त्यसै तपाईँको सहयोग चाहिन्छ। त्यो सहयोग नेपाली जनता र देशको हितमा हुनुपर्छ, मैले यस अर्थमा भनेको।
हस्, thank you very much.
हस्, धन्यवाद।
है, हजुरलाई सुनौलो नेपालमा स्वागत छ।
धन्यवाद।
बैठकको आज अब सबैतिरको बैठकको पूर्णता लिने क्रममा अगाडि बढ्नु भएको छ, खास के के भयो त आजको प्रतिवेदनको छलफलहरू?
हजुर, अब विशेष गरी हाम्रो पहिलो दिन चाहिँ पार्टीका श्रद्धेय अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन एउटा प्रतिवेदन सहितकै मन्तव्य पनि राख्नुभयो, उद्घाटन मन्तव्य। त्यसपछि गएर राजनीतिक प्रतिवेदन श्रद्धेय अध्यक्ष प्रचण्ड कमरेडले चाहिँ पेश गर्नुभयो र त्यस्तै गरी महासचिव आदरणीय कमरेडले साङ्गठनिक प्रतिवेदन पेश गरिसकिसकेपछि र विधानमा संशोधन गरेका विषयहरूमा जुन हामीले विभिन्न समूहहरूमा छलफल गऱ्यौँ र 15वटा समूहहरूमध्ये म पनि 9 नम्बरको समूहमा थिएँ। र समूह छलफलको सन्दर्भमा पार्टीलाई र पार्टी र अहिले राज्य सञ्चालन अवस्थामा स्थानीय प्रदेश र सङ्घले गर्नु पर्ने कुराहरू, गरेका कामहरू र विभिन्न समूहहरू भएको हुनाले मनज्ञ रूपमा एउटा छलफल गर्ने वातावरणको पनि सिर्जना भयो, एउटा समीक्षा गर्ने वातावरणको पनि सिर्जना भयो र राजनैतिक, साङ्गठनिक र विधान संशोधनको विषयमा छलफल चलफल चलिरहँदाखेरि वास्तवमा यो संविधानले निर्दिष्ट गरेको र समावेशी एउटा समानुपातिक ढङ्गको सबै प्रतिनिधित्वहरू सुनिश्चित गर्नुपर्छ भन्नेमा पनि विशेष गरी अब म एउटा महिला भएको नाताले पनि अरू पनि त्यस्तो आवाजहरू आएको थियो। सीमान्तकृत, श्रमिक, मजदुर, किसान, महिला, दलित, जनजाति वर्गहरूलाई राज्यको र सङ्गठनभित्रको मूलधारमा कसरी ल्याउने भन्ने सन्दर्भको पनि हामीले छलफलहरू व्यापक रूपमा गऱ्यौँ र सरकारले गरेका कामहरूको एउटा समीक्षात्मक प्रतिवेदनमा सरकारले गरेका राम्रा कामहरू जुन छन् त्यसलाई व्यापक प्रचार प्रसारमा लैजानु पर्ने र जनमानसमा एउटा सकारात्मक प्रगतितर्फ
तर सरकारप्रति त गुनासो आएको छ नि त, राम्रो काम भएन भने जस्तो भएन भन्ने,
राम्रो काम भएन भन्ने गुनासोहरू त अब स्वाभाविक रूपमा सबै नै राम्रै राम्रो हुन्छन्, सबैले त्यही नै अनुभूति गर्छन् भन्ने त होइन, तर पनि धेरै राम्रो गरेका कामहरूलाई पनि राम्रो भएन कि भन्ने जुन खालको प्रचारहरू छन्, जनताले चाहे अनुसारकै कामहरू भएका छन् र त आज तीन तहकै सरकारहरू घर दैलोदेखि लिएर भनौँ न जनताकै एउटा झुपडीमा पुगेरै कामहरू गरिरहेको सन्दर्भ त तपाईँ हामीले पनि देख्नुपर्छ, अनुभूति गर्नुपर्छ भने अर्कातर्फ राष्ट्रिय गौरवका आयोजनाहरू पनि चाहे सुरुङ मार्ग हुन्, चाहे जुन चाहिँ लोकमार्गहरू हुन्, चाहे हुलाकी मार्गहरू हुन्, यी सबै कुराहरूलाई र अहिले भर्खरै पेट्रोलियम पदार्थको जुन दुई देश बीच भारत र नेपाल बीचका राष्ट्र प्रमुखहरूले नै सम्झौता गरेका विषयहरू किन नहुन्, अथवा चीनसँग चीन मात्रै नभइकन विभिन्न देशका राष्ट्र प्रमुखहरू हाम्रो देशमा आइसकिसकेपछि उहाँहरू एउटा प्रभावित भएको र विगतका वर्षहरूमा पनि यो देश एउटा स्वाधीनता, शान्तिपूर्वक र सार्वभौम सत्ता सम्पन्न जनताहरूको एउटा देशको रूपमा चिनाउनको लागि जति वीरता कमाउनु भयो हाम्रा पुर्खाहरूले, त्यो चाहिँ कायम राख्नको लागि अहिलेको नेतृत्वले गरिरहेको भन्ने खालको चौतर्फी राम्रो समीक्षाहरू पनि छन्।
जनताले चाहे अनुसार त गर्नु पऱ्यो नि।
त्यो अब एमसीसीको सन्दर्भमा विशेष गरी जुन हामीले परराष्ट्र सबै राष्ट्रहरूसँग एउटा सहयोग आदान प्रदान गरेर नै, अझ विशेष गरी हाम्रो जस्ता मुलुकहरूले त अहिले सहयोगहरू लिएर नै कामहरू अगाडि बढेको सन्दर्भ छ।
एमसीसी सम्झौता चाहिँ किन विपरीत गर्न लाग्दै?
जस्तो एडिबीका कुराहरू गरौँ, हामीले लोनका आधारमा पनि त विश्व ब्याङ्कहरूबाट लिएर पनि गरेका छौँ भने अन्य पनि छ भने एमसीसीको सन्दर्भमा भोलि गएर हामीले हाम्रो देशमा एउटा ऊर्जाको क्षेत्रमा, त्यस्तै गरी बाटोको क्षेत्रमा र अन्य क्षेत्रहरूमा पनि काम गर्ने गरी हाम्रो देशको अनुकूलताको आधारमा गर्ने गरी भएका सम्झौताहरूमा हामीले त्यसलाई अगाडि बढाउनु पर्छ र जनताहरूलाई एउटा जनताहरूलाई जुन सुखी नेपाली समृद्ध नेपाल बनाउने भनेका छौँ त्यो चाहिँ छ।
एमसीसी पास हुने नै भयो,
र अब समग्रमा सबै समूहमा आएको र हाम्रो समूहमा पनि आएको कुरा के छ भन्दाखेरि त्यसमा हामीसँग भएका अन्यलताहरू के के छन् र केही परिमार्जित गर्नुपर्ने हो भने के हो त्यसलाई हेर्ने, होइन भने त्यसलाई अगाडि बढाउनु पर्छ भन्ने आएको छ हाम्रो चाहिँ।
पास चाहिँ हुने नै भयो एमसीसी।
अब पास हुने सन्दर्भमा त अस्ति नै तपाईँले सुरुको बैठकको दिनै अध्यक्षबाट बोल्नुभएछ, अब सदनमा जान्छ होइन, अब त्यहाँ कसरी परिस्थितिहरू अगाडि बढ्दै जान्छ, तर पनि यस विषयमा सबै छर्लङ्ग भएर एकमाना एकताका साथ जानुपर्छ र हामीसँग कहिलेकाहीँ स्रोतहरू आएको बेलामा हामीले त्यसलाई उपयोग गर्न नसक्दाखेरि भोलि त्यसको अपव्याख्या भएर अन्य राष्ट्र अन्य मुलुकहरूमा त्यस्तो खालको पुग्दाखेरि पनि नेपालले आफूलाई प्राप्त गरेको चिजहरूलाई पनि सही सदुपयोग गर्न नसक्ने अवस्थाहरू पो हुनको एउटा भ्रमित प्रचारहरू पनि लैजान सक्ने सम्भावना रहन्छ। त्यस कारणले गर्दाखेरि यसलाई अब यो आजको छलफल, आजका समूह छलफलहरूले पनि कसरी ल्याउँछ र त्यही अनुसार नै अगाडि बढ्छ भन्ने अब मेरो भनाइ छ। मैले यति नै मात्रै भन्न सक्छु। हस्, धन्यवाद।